प्रमुख जिल्ला अधिकारी लगायत नेपाल सरकारका अन्य निकायहरूमा रहनुभएका साथीहरू, सङ्ग्रहालयसँग सम्बद्ध हाम्रो सम्पदा र संस्कृति प्रेमी, सम्पदा संस्कृतिविद, विभिन्न क्षेत्रको प्रतिनिधित्व गर्नुहुने आदरणीय महानुभावहरू, सञ्चारकर्मी साथीहरू, उपस्थित कर्मचारी साथीहरू, सुरक्षाकर्मी साथीहरू, सबैलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र जय नेपाल व्यक्त गर्न चाहन्छु। हामीले यो विश्व सङ्ग्रहालय दिवस 2025लाई भव्य रूपमा मनाएका छौँ, आयोजना गरेका छौँ। पहिलो दिन हामीले राष्ट्रिय सङ्ग्रहालय छाउनीमा उद्घाटन समारोह भनेर सुरु गऱ्यौँ र त्यति मात्रै होइन, देशैभरि अन्य सङ्ग्रहालयहरूमा विविध प्रकारका कार्यक्रमहरू यो वर्ष सम्पन्न गऱ्यौँ, जसले गर्दा सङ्ग्रहालयप्रतिको हाम्रो आस्था, सङ्ग्रहालयप्रतिको हाम्रो निष्ठा र यसका प्रतिको प्रतिबद्धता प्रकट हुने एउटा उपयुक्त अवसरको रूपमा हामीले यसलाई उपयोग गऱ्यौँ। त्यसका निम्ति म सम्बद्ध सबैलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा, आगामी वर्षहरूमा हामीले यी कार्यक्रमहरू आयोजना गर्दै गर्दा सम्पदा संरक्षणमा अझ हामीले थप उपलब्धिहरू हासिल गर्दै जाउँ, थप प्रतिफलहरू प्राप्त गर्दै जाउँ। यसप्रति नयाँ पुस्तामा यसका प्रतिको आस्था, यसका प्रतिको निष्ठा, यसका प्रतिको प्रतिबद्धता नयाँ पुस्तामा हस्तान्तरण गर्दै जाउँ। यसका निम्ति म शुभकामना समेत दिन चाहन्छु। आज हामीले अर्को कार्यक्रम पनि भूकम्पबाट क्षतिग्रस्त भएको नौतले दरबार, जो पूर्णतः अब निर्माण भइसकेको छ, पुनर्निर्माण भइसकेको छ, यसको सङ्ग्रहालयभित्र राख्नुपर्ने विभिन्न सङ्ग्रहहरू राख्नुभन्दा पहिले नै पब्लिकले त्यो राख्ने क्रम पनि अगाडि बढ्दै जान्छ समानान्तर रूपमा, र पब्लिकले कम्तीमा नौतले दरबारको नौ तलामाथि पुग्ने त्यो बाटो, त्यो अवसर पनि समयमै प्राप्त गरोस्, किनकि निर्माण सम्पन्न भइसकेपछि बन्द गरिराख्नु त्यति व्यवहारिक भएन। हेर्न आउनेका लागि पनि त्यो एउटा मौकाबाट वञ्चित गर्ने काम राम्रो भएन भन्ने निष्कर्षका आधारमा अरू काम पनि भित्र गर्नुपर्ने कामहरू सम्पन्न हुँदै जान्छन्, सम्पादन हुँदै जान्छ, अगाडि बढ्दै जान्छ र यो खोल्ने काम पनि हामीले आजैबाट, आजको शुभ मुहुर्तबाट हामी सुरु गर्नेछौँ। यो पनि हाम्रा लागि एउटा महत्त्वपूर्ण दिन हो, महत्त्वपूर्ण अवसर हो, महत्त्वपूर्ण घडी हो भन्ने ठान्छु। त्यसका निम्ति पनि सबैलाई म धन्यवाद दिन चाहन्छु। चीन सरकार जसले आफ्नो धेरै ठुलो योगदान हाम्रो नौतले दरबारको पुनर्निर्माणमा, जीर्णोद्धारमा लगाएको छ, त्यस निम्ति म चिनिया सरकार, चीन देश र चीनका सबै नागरिकहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो दुःखमा, हाम्रो अप्ठ्यारोमा, हाम्रो ढलेको सम्पदालाई उठाउनमा जुन उहाँहरूको योगदान रह्यो, त्यसका लागि म धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा हाम्रा सङ्ग्रहालयहरू हाम्रो आफ्नो पहिचान र परिचयका एउटा जीवित साक्षीहरू हुन्। हाम्रो स्मृति, हाम्रो ज्ञान, हाम्रो भावनाका साक्षीहरू हुन्। हामीले आफ्नो सम्पदालाई हेर्ने, आफ्नो सङ्ग्रहालयलाई हेर्ने, सङ्ग्रहालयभित्र सङ्ग्रहित सम्पदालाई हेर्ने भनेको एक प्रकारले हाम्रो इतिहासको ऐना, हामी आफ्नै आफैले अगाडि उभिएर हामी कहाँबाट आयौँ, हाम्रो पृष्ठभूमि के थियो र हामी हाम्रो विगतमा सभ्यताको विकासको कुन उत्कर्षमा पुगेका थियौँ, हाम्रो विगत, हाम्रा पुर्खाहरू कुन स्तरमा कलाको पारखी हुनुहुन्थ्यो, कलाको सिर्जनाको एउटा सिद्धहस्त हुनुहुन्थ्यो भन्ने कुराको एउटा परिचायक हुन् सङ्ग्रहालयहरू र सङ्ग्रहालयभित्र संरक्षित सुरक्षित हाम्रा सम्पदाहरू, यसलाई जोगाउनुपर्छ। र सबैभन्दा हामीले गौरव गर्नुपर्ने र धन्यवाद दिनुपर्ने तत्तत् समुदाय, तत्तत् व्यक्तिहरू, तत्तत् मानिसहरू, तत्तत् जुन विरासत उत्तराधिकार लिनुभयो। हामीले काष्ठमण्डप फेरि बनायौँ, लिच्छवी कालमा बनेको भनेर हाम्रा प्रमाणहरूले पुष्टि गरिसकेको त्यो काष्ठमण्डप आज हामी यो कालमा पनि बनाउन सक्दा रहेछौँ। लिच्छवी कालकै जस्ता कलाकारहरू आज पनि हामीसँग हुनुहुँदो रहेछ। कलाकारिताको यो अविच्छिन्नता, कलाकारिताको उत्तराधिकार।
कलाकारिताको विरासत हामीले पुस्तान्तरण गर्दै आएका रहेछौँ। बाजेले छोरालाई, छोराले नातिलाई, पुस्तौँ पुस्ता पहिले हामीले सिर्जना गरेका हाम्रा सम्पदाहरू आज पनि हामीले जस्ताको तस्तै बनाउन सक्दा रहेछौँ। आज पाटन दरबार क्षेत्र उठेको छ, पहिले जस्तै भूकम्पभन्दा पहिले जे थियो जस्तो थियो त्यस्तै रूपमा उठेको छ, नवीन स्वरूपका साथ उठेको छ, तर त्यस्तै देखिन्छ। हनुमान ढोका दरबार क्षेत्र यसका सम्पदाहरू जस्ताको तस्तै उठेका छन्। भूकम्पले ढलायो, फेरि हामीले उस्तै उठायौँ। धेरै सामग्रीहरू पुराना प्रयोग गऱ्यौँ, तर नयाँ सामग्री पनि बनायौँ। नयाँ प्रयोग गर्दा पनि बनाउँदा पनि हामीले बनाउनु पर्ने प्रस्तकला, काष्ठकला हामीले जस्ताको तस्तै बनायौँ। त्यसैले हामीसँग त्यो सम्पदा जुन बखतमा थियो त्यो सम्पदालाई अहिले पनि सम्पादन गर्ने, त्यो सम्पदालाई पस्किने हामीसँग सिद्धहस्त हातहरू छन्, हामीसँग त्यो प्रतिभा छ, क्षमता छ भन्ने कुरा हामीले प्रस्तुत गरेका छौँ। यो धेरै ठुलो कुरा हो, धेरै महत्त्वपूर्ण कुरा हो र राज्यलाई एउटा चुनौती पनि हो, वर्तमानलाई एउटा चुनौती पनि हो, हामीलाई एउटा चुनौती पनि हो। अब कति वर्षसम्म जसरी लिच्छवी कालदेखि आजसम्म आइपुग्दा अझ हाँडी गाउँको इतिहास काठमाडौँ उपत्यकाभित्र ईसापूर्व 2 शताब्दीतिर भनेको आजभन्दा 2200-2300 वर्ष पहिले भेटिएको भनेर प्रमाणहरूले भनिरहेका छन्। हाँडी गाउँ सबैभन्दा पुरानो काठमाडौँ भित्रको सन्दर्भको कुरा गर्दा अहिलेसम्म भेटिएको मध्येमा त्यो जमानादेखि, त्यो समयदेखि आजसम्म जसरी हामीले हाम्रो कलालाई, हाम्रो सम्पदालाई जोगाएर यहाँ आइपुग्ने त्यो क्षमता राख्यौँ, त्यो धैर्यता राख्यौँ, त्यो लगनशीलता राख्यौँ, त्यो खालको हामीले आफ्नो मिहिनेत, परिश्रम र कलाकारितालाई जोगायौँ। अब आगामी दिनमा यो जोगाउन सक्छौँ कि सक्दैनौँ, त्यो सन्दर्भमा समुदायको के योगदान हुन सक्छ, अघिल्लो पुस्ताको पछिल्लो पुस्तालाई हस्तान्तरण गर्ने सन्दर्भमा के योगदान हुन सक्छ, राज्यको के योगदान हुन सक्छ, राज्यका तिनै तहहरूको के योगदान हुन सक्छ, सरकारी गैर सरकारी संस्थाहरूको के योगदान हुन सक्छ, अथवा त्यसलाई ग्रहण गर्ने पछिल्लो पुस्ताको कतिको तत्परता हुन्छ, पछिल्लो पुस्ताको कतिको इच्छा शक्ति हुन्छ, पछिल्लो पुस्ताले त्यसलाई कति धेरै महत्त्वका साथ हेर्छ भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण हो। यो कुरा राज्यले जगाइरहनुपर्छ, जोगाइरहनुपर्छ। यसमा जागृति, जागरण अथवा यसमा समर्पण राज्यका तर्फबाट र अन्य निकायका तर्फबाट रहनुपर्छ भन्ने लाग्छ। हाम्रो पहिचानलाई मैले अघि भर्खरै मन्त्रालयमा नेपालमा घर भएको आमा र जर्मनमा घर भएको बुवा, उहाँको छोरी, उहाँहरू दुईजनाको छोरी 24 वर्षको नानी नेपाली कलाका सम्बन्धमा पिएचडी गर्न भनेर त्रिभुवन विश्वविद्यालयमा उहाँले आफ्नो पिएचडी दर्ता गराइसक्नुभएको भेट्न आउनुभएको थियो। नेपाली कलाका बारेमा आज दुनियाँभर, संसारभरि जति पनि त्यसको महत्त्व, जति पनि त्यसको चर्चा छ, म आइटिभी बर्लिनमा गएको बेलाको चर्चा म पटक पटक मैले यस्तै समारोहमा पनि गर्ने गरेको छु। हाइडलबर्ग युनिभर्सिटी, जसलाई युनिभर्सिटी सिटी, सिटीभित्र युनिभर्सिटी यसरी व्याप्त छ कि कुन सिटीको व्यक्तिको घर हो, कुन युनिभर्सिटी हो, छुट्याउनै नसकिने गरी युनिभर्सिटी मिसिएको छ र 700 वर्ष पुरानो युनिभर्सिटी छ। त्यो युनिभर्सिटीले हाम्रो नेपालका अभिलेखहरूलाई सुरक्षित राखेको छ। सुरक्षित मात्रै राखेको छैन कि त्यसलाई डिजिटलाइज बनाएको छ, भौतिक रूपमा पनि सुरक्षित गरेको छ र डिजिटलाइजका माध्यमबाट पनि उसले सुरक्षित गरेको छ। उहाँहरूले भन्दै हुनुहुन्छ कि यो लैजानुहोस्, डिजिटलाइज भएको सामग्री पनि लैजानुहोस्, तपाईँहरूको सम्पत्ति हो, भौतिक सम्पत्ति पनि लैजानुहोस्, यो ओरिजिनल पनि लैजानुहोस्, तर लगेर सुरक्षित गर्नुहोस्। डिजिटलाइज गरिएको सम्पत्ति लगेर त्यसको अध्ययन अनुसन्धानमा लगाउनुहोस् र भौतिक र ओरिजिनल सम्पत्तिलाई लिएर गएर, सम्पदालाई लिएर गएर, अभिलेखलाई लिएर गएर सुरक्षित गर्नुहोस्, उहाँहरू भनिरहनु भएको छ। आज दुनियाँभर हाम्रो भाषाको, हाम्रो संस्कृतिको, हाम्रो सम्पदाको यसमा मानिसहरूको चासो, त्यो 24 वर्षको नानीको मैले किन कुरा गरेँ भने जर्मनको त्यो पनि 24 वर्षको यो पुस्ता अहिले पनि नेपाली कलाका बारेमा उहाँहरू चिन्तित हुनुहुन्छ, उहाँहरू चासो राख्नुहुन्छ। मैले यो कार्यक्रममा आउन पनि भनेको थिएँ, सम्भवतः उहाँ आउनुभएको होला, नभए पनि मैले सम्पर्क गराउँछु भनेको छु। यो सम्पदालाई उहाँहरूले हेर्नुभयो भने मलाई लाग्छ उहाँहरू निश्चय नै नेपाली कला, नेपाली सम्पदाप्रति नतमस्तक हुने र यसको थप खोज अनुसन्धानमा उहाँहरू पनि लागिदिने, उहाँहरूले पनि नेपालको हाम्रो सम्पदालाई विश्वभरि यसको ब्रान्डिङ गर्ने सन्दर्भमा, यसको प्रचार गर्ने सन्दर्भमा गरिदिने खालको माहौल सारा संसारभरि छ। त्यसलाई हामीले कसरी बढोत्तरी गर्ने, त्यसलाई बढाउने भन्ने दिशामा सरकार र सरकारका विभिन्न तहहरूले, निकायहरूले समुदायले, समाजमा भएका सत्पात्रहरूले, व्यक्तिहरूले त्यो मिहिनेत गर्नुपर्छ भन्ने म ठान्छु। त्यो दिशामा आगामी दिनमा हामी प्रयासरत बनौँ, म यही आग्रह गर्न चाहन्छु यो समापनका अवसरमा। र अहिले यो हामी डिजिटलाइजको दुनियाँमा प्रवेश गरिसकेको कारणले हाम्रा सम्पदाहरूलाई हेर्ने देखाउने सन्दर्भमा पनि सम्पदाहरूलाई ओल्ट्याउने, पल्टाउने, छुने हामीले बेला बेलामा ठाउँ ठाउँमा के लेखेका हुन्छौँ भने नछोइदिनुहोस्। हामी हेर्छौँ, छोयो भने बिग्रिन्छ। कतिपय काष्ठकलाहरू नासिएका पनि छन्। प्रस्तुत कला केही समय जोगिन्छ, जोगिएको देखिन्छ, तर काष्ठकलाहरू नासिएको अवस्था पनि छ। त्यसैले पनि डिजिटलाइज यसलाई गरिदिने हो भने हामीले यसलाई उल्टाई फर्काई जुम गरी नजिकबाट हेरी अक्षर कला यसभित्रका चाहिँ कलाका आयामहरू हामीले राम्रो गरी सूक्ष्मतापूर्वक हेर्न सक्छौँ, अध्ययन अनुसन्धान गर्न सक्छौँ। त्यो दिशामा हामीले पनि योजना गर्न, अब योजना बनाउन ढिलो गर्न हुन्न, जरुरी पर्छ। यो काम पनि आगामी दिनमा हाम्रा तत्त निकायहरूले अगाडि बढाउनुहुनेछ। पुरातत्व विभागले, अभिलेखालयले, सङ्ग्रहालयहरूले यो कामलाई अगाडि बढाउनेछन् भन्ने म ठान्छु। त्यसै गरी हामी इन्टरनेसनल काउन्सिल अफ म्युजियम आइकमसँग अन्तर्राष्ट्रिय तहमा पनि हामी सम्पर्कमा छौँ। उसको एउटा सक्रिय चाहिँ आबद्ध संस्थाको रूपमा, सदस्यको रूपमा नेपाल पनि छ। उसँगको हाम्रो सहकार्यका माध्यमबाट पनि हामीले अन्तर्राष्ट्रिय जगतमा हाम्रो कलालाई परिचित गराउने र हाम्रो कला संरक्षणमा अन्तर्राष्ट्रिय जगतको पनि ध्यानाकर्षण गर्ने, उहाँहरूलाई पनि सहकार्य गर्ने, उहाँहरूको प्रयत्नलाई पनि हामीले साथमा राख्ने काम आगामी दिनमा गर्दै जानुपर्छ। युनेस्कोले पनि बडो चासोका साथ धेरैवटा ठाउँहरू हाम्रा विश्व सम्पदा सूचीमा सूचीकृत भइसकेका छन्। केही नयाँ ठाउँहरू विश्व सम्पदा सूचीमा जाने क्रममा अहिले पनि हामी प्रयत्न गरिरहेका छौँ। तिलौराकोट विश्व सम्पदा सूचीमा लैजाने क्रममा हाम्रो प्रक्रिया निकै अगाडि पुगिसकेको छ। पनौती बजार लगायत पनि विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने गरी हामी प्रयत्नशील रहेका छौँ। ती सबै ठाउँमा देखिएका कलाहरू, हाम्रो इतिहास, हाम्रो विगत, हाम्रो पनि सम्पत्ति हो, पुरा मानव सभ्यताको पनि सम्पत्ति हो, विश्वकै सम्पत्ति हो। त्यो दृष्टिकोणले पनि युनेस्कोले हामीसँग सहकार्य गरिरहेको हामी देख्छौँ। यो काममा आगामी दिनमा अझ हामी तदारुकताका साथ, तत्परताका साथ अगाडि बढ्छौँ। हाम्रो सङ्ग्रहालयहरू पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण केन्द्र बन्न सक्छन्। नेपालमा हामीले 10-12 लाख, 14 लाख पर्यटकहरू निम्त्याउन भित्र्याउन नसकिएको अवस्थामा हाम्रो सम्पदालाई हामीले यदि प्रकाशमा ल्याउने हो, हामीले यसलाई प्रचार गर्ने हो, ब्रान्डिङ गर्ने हो भनेदेखि लाखौँ लाख मानिसहरू आउँछन्। हामीले चर्चा गर्ने गरेका छौँ। फ्रान्सको लुभ्र म्युजियममा सबैभन्दा महत्त्वसँग राखिएको चित्र भनेको मोनालिसाको चित्र हो। त्यो म्युजियममा छिर्ने मान्छे मोनालिसाको चित्र हेर्ने गरी सबैभन्दा महत्त्वका साथ त्यो चित्रलाई हेर्न पाउँछु भनेर त्यहाँ छिर्छ। प्रत्येक 2 सेकेन्डमा, अस्ति भन्दै हुनुहुन्थ्यो हाम्रो संस्कृति महाशाखाको सहसचिवले, प्रत्येक 2 सेकेन्डमा एक मान्छेले मोनालिसाको चित्र हेर्ने गरी त्यहाँ पुगेन भने के आश्चर्य भयो, के अनौठो भयो, के भवितव्य भयो भन्ने कुरा फ्रान्स र लुभ्र म्युजियमले ठान्ने गर्दछ। हाम्रा त्यस्ता थुप्रै चित्रहरू छन्, त्यस्ता सम्पदाहरू छन्। अस्ति पुरातत्वको डिजीले देखाउँदै हुनुहुन्थ्यो, हाम्रो राष्ट्रिय सङ्ग्रहालयमा नृत्य देवीको काठमा कुदिएको मूर्ति, त्यो नृत्य देवीको मूर्ति त्यस्तै मूर्ति भक्तपुरमा पनि छ भन्दै हुनुहुन्थ्यो। यहाँ भक्तपुरको हाम्रो सङ्ग्रहालयबाट पनि साथीहरू आउनुभएको छ। त्यो नृत्य देवीको मूर्ति पनि मोनालिसाकै जस्तो हाँसेको हो कि बोलेको हो कि रुन खोजेको हो कि रिसाएको हो कि खुसी भएको हो कि, त्यो अमूर्त चित्र, त्यो अपरिभाषित चित्र, त्यो रहस्यमय चित्र, त्यस्तो चित्र एसियाको मोनालिसाको चित्र हो कि मोनालिसाको, एसियाको मोनालिसाको मूर्ति हो कि भनेर आभास दिने खालको चित्र छ। हामीसँग थुप्रै छन्। हामीले अस्ति राष्ट्रिय सङ्ग्रहालयमा हेऱ्यौँ, हस्ती हाटमा कुदिएको एउटा चित्र, हात्तीको देखाउने दाँत, त्यो दाँत जसलाई हस्ती हाट भनिन्छ त्यसमा कुदिएको चित्र, त्यो चित्र एउटा हाडमाथि एउटा कलाकारले कति ठुलो मिहिनेत गर्यो होला। त्यो हाडलाई टुक्रिन नदिकन, त्यो हाडलाई बिग्रिन नदिकन आफ्नो कल्पनाको त्यो चित्र उसले त्यो हाडमा कसरी बनाउन सक्यो होला। हाम्रा ढुङ्गाका, काठका, अरू थुप्रै थाङका चित्रहरू, यी विभिन्न चित्रहरू हाम्रा आफ्ना परिचयका रूपमा छन्। हामी नेपालीहरू पौरखी मात्रै थिएनौँ, हामी नेपालीहरू वीर मात्रै थिएनौँ, हामी नेपालीहरू सिद्धहस्त पनि थियौँ। हामी नेपालीहरू कलाकारिताको क्षेत्रमा पनि उत्कृष्ट थियौँ। हाम्रो इतिहास, हाम्रो विगत गौरवान्वित गर्न लागेको, गौरव गर्न लागेको थियो भन्ने कुराको जीवन्त साक्षी यी हाम्रा कला रहन सक्छन्, हुन सक्छन्। यो कुरालाई हामीले अगाडि बढाउन सक्यौँ, प्रचारमा ल्याउन सक्यौँ भने 90 लाख मानिसहरू लुभ्र म्युजियममा वर्षेनी गए जस्तै लाखौँ मानिसहरू हाम्रा म्युजियमहरूमा, हाम्रा सङ्ग्रहालयहरूमा आउन सक्नुहुन्छ। यो दिशा हामीले पक्डिन जरुरी छ, नेपालले पक्डिन जरुरी छ। यो बाटोमा अगाडि बढौँ र विशेष गरी नयाँ पुस्तालाई यतापट्टि प्रवृत्त गर्ने, नयाँ पुस्ताले पनि त्यो चित्र बनेको चित्रलाई, यही काठमा कुदिएको यो झ्यालहरूलाई, झ्यालसँग भएका कलाहरूलाई नयाँ पुस्ताले हेऱ्यो भनेदेखि कसले त्यति ठुलो धैर्यता राख्यो होला कि एउटा काठमाथि यति धेरै चित्र कुद्ने धैर्यता कसले राख्यो होला, त्यति ठुलो साधना कसले गर्न सक्यो होला, त्यति धेरै समय कसले दिन सक्यो होला। वास्तवमा एउटा मान्छेले धैर्यता राख्यो, समय दियो, साधना गर्यो भने जस्तो सुकै सिर्जना गर्न सक्दो रहेछ। यो धैर्यता, साधना, त्याग, तपस्या यो जीवनको एउटा सुन्दर पक्ष रहेछ भन्ने कुराको आभास यदि नयाँ पुस्ताले मनमा राख्यो भने भौतिकताको होडमा दगुरिरहेको यो मानव समाजलाई, मानव सभ्यतालाई भौतिकता मात्रै होइन कि त्यत्तिकै महत्त्वपूर्ण अभौतिक चिन्तन, सोच र हो, सोच पनि हो र साधना पनि हो, धैर्यता पनि हो, कला पनि हो भन्ने कुरा हामीले दिन सक्यौँ भनेदेखि भौतिकताको दौडमा कतै एकाङ्गी बन्दै छ कि भनेर हामीले सोचिरहेको मानव सभ्यतालाई हामीले साधनारत बनाउने, हामीले धैर्यता गर्न पनि सिकाउने, त्यसप्रतिको अभ्यास, त्यसप्रतिको निरन्तरको प्रयासतिर पनि मानव सभ्यतालाई, नयाँ मान्छे, नयाँ पुस्तालाई यो सोच, दृष्टिकोण र साधना गर्नका निम्ति तत्पर बनाउने पुस्ता हस्तान्तरणको यो अभियान पनि हाम्रा सम्पदाहरू हुन सक्छन्, हाम्रा कला हाम्रो कला हुन सक्छ। यो दिशामा पनि हामी प्रवृत्त गरौँ, अगाडि बढौँ। यसमा राज्य, नेपाल सरकार, हाम्रो मन्त्रालय तत्पर छ। हामी सबै यसमा एकाकार भएर अगाडि बढ्नुपर्छ। सङ्ग्रहालयका बारेमा महत्त्व बुझेका, सम्पदाको बारेमा महत्त्व बुझेका व्यक्तिहरू अगाडि बढ्नुपर्छ। यतापट्टि हाम्रा विदहरूले, संस्कृतिविदहरूले पनि हामीलाई प्रवृत्त गर्नुपर्छ, बाटो देखाउनुपर्छ, दिशाबोध गर्नुपर्छ। यही कुरा व्यक्त गर्दै यो समापन समारोहसम्म आइपुग्दा थुप्रै कार्यक्रम आयोजनाका सिलसिलामा जोडिनुभएका सबै महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो नौतले दरबार आजबाट हामीले खोल्ने र हाम्रो मानिसहरू, नागरिकहरू, दर्शकहरू जान मिल्ने आजबाट प्रारम्भ भएको छ। त्यसका निम्ति शुभकामना समेत दिँदै यो सन्दर्भमा पनि सबैलाई धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।